यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व गृहमन्त्री खगराज अधिकारी हुनुहुन्छ। खगराज अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
नेकपा एमालेको अहिलेको अवस्था कस्तो छ? पार्टी अध्यक्ष यतिखेर हिरासतमा हुनुहुन्छ होइन? एमाले भित्रको कुरा गर्ने हो भने संसदीय दलको नेता चयनमा पनि केही वाद विवादहरू, मतभेदहरू छरपष्ट भएका छन्। एमाले अहिले कुन दिशामा अगाडि बढिरहेको छ अधिकारीजी?
तपाईँले भनेको कुरा गलत के हो भने संसदीय दलको नेताको चयनको बारेमा छरपष्ट भएको कुनै कुरा पनि होइन। त्यो बाहिर जे उछालियो, जसले उछाले, मिडिया कन्जम्सनको लागि जो साथीहरूले गरे त्यो गलत हो।
योगेश भट्टराईजीले लेख्नुभयो, सुरेन्द्र पाण्डेजीले लेख्नुभयो, नरेश ढोकायजीले लेख्नुभयो होइन?
सर्वसम्मत रूपमा उहाँले लेखेको नि गलत हो। हामीले सचिवालय बैठकमा भन्यौँ त्यो गलत कुरा हो। त्यो उहाँ पनि पछि प्रश्न हुनुभयो बैठकमा, त्यो चाहिँ नीति विधि प्रक्रिया सबै र अनि केही समय पर्खिया भए हुन्थ्यो भन्ने कुरा त त्यो त्यसपछि पनि कति पर्खिया भए भन्ने हुन्। त्यो अनुसार लोकतान्त्रिक विधिका साथ कसैले हस्तक्षेप नगरिकन त्यो विधिका साथ भयो। उहाँले दरखास्त गर्नुभयो, प्रस्तावक समर्थक भएन, त्यसपछि हो यो ठिक हो भन्नुभयो, सुवाङले झिक्नुभयो, सकियो।
होइन, प्रस्तावक समर्थक त हुनुभएको थियो राजेन्द्र राईजीहरू, तर पछि खुट्टा कमाउनु भयो, ब्याक हट्नुभयो।
होइन, राजेन्द्र राईसँग कसैले कुरै गरेन, त्यो उल्लु उटपट्याङ हावादारी कुरा गरेर पार्टी भाँड्ने काम गरेका हुन्। राजेन्द्र राईसँग सोध्नु भयो हुन्छ, राजेन्द्र राईलाई कसैले रोक्न, अर्जुन कार्कीलाई कसैले रोक्न, तपाईँले प्रस्ताव नबस्नु भन्न भनेको उहाँहरूसँग सोध्नु भयो हुन्छ। जे हो त्यो कुरा गर्नु न। देशमा चाहिँ के दलहरूमा चाहिँ आगो लगाएर भुसको आगो दन्काएर मिडियालाई के फाइदा छ?
होइन, संसदीय दलको नेता रामबहादुर थापा बादल चयन भइसके पछाडि उहाँलाई चाहिँ कसले दियो त्यो स्क्रिप्ट चाहिँ यसो यसो गएर पढ्नु संसदमा भनेर?
नहुँदो कुरा किन गर्नु? यो पनि उटपट्याङ हावा, उहाँ आफू त लेख्न सक्नुहुन्न। त्यत्रो नेकपा संयुक्त नेकपा हुँदा सचिवालय सदस्य हो, हिजो यो अर्कै पार्टीमा हुँदा पनि महासचिव हो, अनि त्यति अन्डर एस्टिमेट गर्ने तपाईँहरू यस्तो हावा कुरा पचाउनुहुन्छ? तपाईँ उहाँ आफैले तयार गर्न सक्नुहुन्न त्यति?
होइन, पार्टीले फिर्ता बोलायो नि त त्यसपछि त होइन, त्यो अभिव्यक्तिलाई चाहिँ,
कहाँ फिर्ता गरेकै छैन। उहाँको बारेमा के गरेको छैन। हामीले के हो भने स्थापित
अभिव्यक्ति सच्याएको होइन पार्टीले, यो हाम्रो होइन धारणा भनेर।
भनेको छैन। त्यो विष्णु कमलले फेसबुक स्ट्याटसमा हाल्नुभयो, त्यसमा पनि हामीले उहाँले त्यसो गर्नु हुँदैन थियो भन्यौँ। के गर्यौँ भने हामीले कहीँ कतै कन्फ्युजन नहोस्, यो उहाँले उठाएको कुरा जायजै हुन्, उहाँले राखेको कुरा ठिकै हो, बादलले राखेको, तर कुरा के हो भने हामीले अहिले स्थापित संस्थाहरू लोकतन्त्रको हामीले बनाएको संविधान अनुसार स्थापित संस्थाहरूप्रतिको हाम्रो धारणा, संस्थाहरू निर्माण गर्ने सम्बन्धी धारणा हाम्रा प्रष्ट छन् भनेको मात्रै हो।
होइन, उहाँको चाहिँ अभिव्यक्ति फिर्ता लिएको होइन, यो होइन हाम्रो सेनाप्रति हाम्रो सम्मान छ होइन, र कर्मचारीप्रति सम्मान छ हाम्रो, कसैलाई पनि हामी लान्छना लाउँदैनौँ भने होइन।
होइन, कहाँ छैन, यो कुरा हुँदै होइन, होइन। तपाईँले हेर्नुहोस् न, विज्ञप्ति नै हेर्नु न, मसँग सोध्नै पर्दैन नि। महासचिवले त्यसपछि स्पष्ट पारेको कुरा विज्ञप्तिमा आएर उपमहासचिव लेखराज भट्टले सार्वजनिक गर्नुभएको छ, जे हो त्यही हो। अरू अरू नुस्खा जोडेर किन भन्नु पर्यो? जे हो त्यही बुझिदिनु न, त्यति भए भइहाल्यो।
होइन, सेनालाई चाहिँ लान्छना किन लाउने भने क्या? आन्दोलन त आन्दोलनै भयो नि त होइन, सेनामाथि किन प्रहार गर्ने?
कसलाई लाछ लान्छन्
अभिव्यक्तिप्रति त त्यो भनिन्छ नि त, सेनाको भूमिकादेखि लिएर हरेक कुराहरू जोडियो नि त त्यहाँ होइन।
है? ए सेनाको भूमिका त अब सेनाको भूमिका आफ्नो ठाउँमा छ। सेनाले 23-24 गतेको घटनामा सेना सम्बन्धी कुराको अध्ययन गर्नुपर्छ भनेको उहाँले सेनाले के गर्न खोज्यो, कति गर्न चाह्यो, कति गर्न सक्यो सकेन, परिस्थिति के भयो, छानबिन चाहिँ 23 गते गरे गौरीबहादुर कार्कीले बुझाएको ठिक हो, 24 गते गर्नु पर्दैन। 23 गते गौरीबहादुर कार्कीको चाहिँ मकवानपुरको चाहिँ कोशी भनेर लेखाएको छ। त्यस्ता उटपट्याङ उटपट्याङ प्रतिवेदनलाई अनि हामीले सही मान्नुपर्ने हुन्छ र?
होइन, प्रतिवेदन उटपट्याङ आयो होइन, पूर्वाग्रह आयो, प्रतिशोधपूर्ण आयो प्रतिवेदन।
बिल्कुल प्रतिशोधपूर्ण पूर्वाग्रही छ प्रतिवेदन त।
पार्टी अध्यक्षलाई भेट्न जानुभयो कि भएन हिरासतमा?
गएँ,
के भन्नुहुन्छ उहाँले चाहिँ? प्रतिशोध भन्नुहुन्छ कि होइन स्वाभाविक थियो, यो चाहिँ छानबिन गरोस् भन्ने उहाँको के छ दृढता?
त्यो विषयमा हामीले कुरा गरेनौँ। त्यो उहाँको स्वास्थ्यको कुरा गऱ्यौँ, राजनीतिक कुरा गऱ्यौँ, स्वास्थ्यको कुरा, त्यो
स्वास्थ्य कस्तो छ अहिले अध्यक्षज्यूको?
स्वास्थ्य क्रमशः सुधार उन्मुख छ।
अब हिरासतमा म्याद थपेको थपे होइन, पार्टी चाहिँ अहिले ड्राइभमा छ कि छैन? पार्टीमा अलिकति विचलन आएको हो पछिल्लो समय चाहिँ, आफ्नो आफ्नो ढङ्गले चाहिँ मनपरी हिसाबले चाहिँ नेता कार्यकर्ताहरू चलिरहेको अवस्था हो।
यो अराजकतामा मन पराउने हाम्रो पार्टीमा केही न केही प्रवृत्ति त छ। अलिकति छलफल, गम्भीर रूपमा छलफल, सघन छलफलको अभाव भएर होला भन्ने छ। हामी सघन छलफल गऱ्यौँ। अहिले पार्टी एकताबद्ध भएर सचिवालयको निर्णयपछि एकताबद्ध भएर अगाडि बढ्यो।
विशेष महाधिवेशनको माग हुँदैछ नि त, हस्ताक्षर सङ्कलन हुँदैछ होइन?
अब यो गर्नु बेकारको कुरा हो। पार्टी अध्यक्ष जेलमा हुँदा रिहाई गर्ने कुरा ध्यान नदिएर अर्कोतिर कसैले हस्ताक्षर अभियान चलाएको छ, मलाई जानकारी त छैन, चलाएको छ भने यो पार्टी र आन्दोलन
होइन, हस्ताक्षर अभियान चलाएको कुरा तपाईँलाई जानकारीमा आएको छैन? सुरु भइसक्यो नि त।
मैले कहीँ थाहा पाएको छैन, मिडियाहरूमा कहीँ कहीँ देखाएको छु मैले, मिडिया ट्रायल कसैले गर्यो होला, म भएको ठाउँमा मलाई थाहा छैन। यस्तो काम गर्नु हुँदैन, यो अराजकताको पराकाष्ठा हो। यो मास पार्टी होइन, क्याडर बेस्ड मास पार्टी हो। त्यसैले कार्यकर्ताहरूले के बुझ्नुपर्छ भने आन्दोलनमा धक्का लाग्छ, कहिलेकाहीँ उपलब्धि हुन्छ, उपलब्धि हुँदा मात्तिने अनि धक्का लाग्दा आत्तिने पार्टी होइन यो। यो चाहिँ धेरै 2006 सालदेखि निर्मित पार्टी अहिलेसम्म आएको छ। यसका बहुआयामिक पक्षहरू छन्। धैर्यतापूर्वक हाम्रा आत्मसमीक्षा गर्दैछौँ। चुनावको समग्र समीक्षा भएकै छैन। समग्र समीक्षापछि कसको भूमिका के भयो या हामीले तपाईँले अहिले उठाउनु भएको हाम्रो संसदीय दलको नेताको भनाइलाई पनि हामीले त्यो समग्र पाटो अहिले भइसकेको छैन, हामीले मूल्याङ्कन गर्ने बाँकी छ। अनि त्यसपछि हाम्रो आत्मसमीक्षा गर्न बाँकी छ। पार्टी सञ्चालनका सम्बन्धमा हामीले कसरी जाने, रिफर्म हामीले कसरी गर्ने, विचारमा, नीतिमा अनि नेतृत्व निर्माणमा कसरी गर्ने, कमिटी सङ्ख्या कत्रो बनाउने, के गर्ने भन्ने कुरा त हामी समग्र समीक्षा आइसकेपछि गरौँला। अहिले हामीले एकसूत्रीय कुरा पार्टी अध्यक्षलाई अन्यायपूर्वक गैर कानुनी रूपमा जसरी गिरफ्तार गरिएको छ प्रतिशोधपूर्ण रूपमा उहाँलाई रिहाई गर्नको निम्ति सम्पूर्ण पार्टी पङ्क्ति एकताबद्ध भएर त्यो आन्दोलनमा लाग्नुको उपाय छैन। हामीले तय गरेका छौँ 25 गते सबै जिल्लाहरूमा।
होइन, आन्दोलनमा कसरी लाग्नुहुन्छ भने क्या तपाईँका पछाडि त जनता आउनै छोड्यो नि त। अहिले त आन्दोलनमा तपाईँहरूको हेर्नुहोस् त अहिलेको उपस्थिति
तपाईँका यी भाष्य हुन्। हामीले अहिले अब
होइन, अस्ति उपस्थिति देखियो नि त माइतीघर मण्डलादेखि लिएर बानेश्वरमा।
उपस्थिति त यस्तो हुन्छ, उपस्थिति तपाईँ चाहिँ यस्तै भन्नुहुन्थ्यो, तपाईँ होइन, तपाईँ जस्तै साथीहरूले 62 63को बेलामा पनि यही भन्नुहुन्थ्यो, माघ 19 गतेपछि पनि थोरै मान्छे निस्क्यो भन्नुहुन्थ्यो। तर तपाईँहरूले अहिलेको जो दमनकारी मिडियालाई दमन गर्ने, लोकतन्त्रमाथि
होइन, यसको बारेमा त हामीले खरो रूपमा आवाज उठाएका छौँ, प्रतिशोध प्रतिकार गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ।
उठाएर के गर्नुहुन्छ, हामीले लडिदिनु पर्छ, तपाईँहरू उठाउनुहुन्छ, के गर्नुहुन्छ, के गर्नै सक्नुहुन्न त हामीले।
खबरदारी छ क्या हाम्रो चाहिँ, खबरदारी छ बालेन सरकारलाई।
अनि यो दललाई कमजोर गराउने भाष्य बनाउनुहुन्छ तपाईँहरू। त्यसो हुँदा दलहरूलाई अब प्रतिपक्षी संसद बनाउने सम्मका साथीहरूका चाहिँ अभिव्यक्तिहरू देख्नु भएको छ, यी अपरिपक्व अभिव्यक्ति हुन्।
तपाईँका पार्टीका नेताका अभिव्यक्तिहरूलाई सापटी लिइरहेछौँ क्या अहिले तपाईँको पार्टीमा हेर्नु न, होइन?
अब हाम्रो पार्टीका नेताको अभिव्यक्तिबारे तपाईँले चर्चा गरेर किन समय गर्नुहुन्छ? हामीले भनि त सक्यौँ, हाम्रा अभिव्यक्तिबारे हामी बैठक बस्यौँ, हामी सर्वसम्मत भयौँ, एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षको आधारमा पार्टी एकताबद्ध भएर अगाडि बढेको छ। तपाईँलाई के अभिव्यक्ति
एउटा मौका त आएको थियो नि त होइन पुस्तान्तरणको, सुवाङ नेमाङलाई संसदीय दलको नेता बनाइदिया भए त ताली पिर्थे नि त अहिले धेरैले,
अनि कसलाई बनाउने भन्ने तपाईँले बनाउने हो, हाम्रो दलले बनाउने हो, पार्टीले नै बनाउने हो।
होइन? पार्टीभित्र
दलले बैठक बस्यो, दलमा निर्वाचन भयो, सकियो त। अनि तपाईँले के खाँचो पऱ्यो? यो
अब कति खुम्चे हो क्या एमालेको, यस्तै यस्तै निर्णय गर्दै गर्दाखेरि एमालेलाई त समस्या भइरहेछ नि त, जनताले चाहिँ विश्वास गर्न खोजिसकेका छैनन्।
के समस्या भयो?
खुम्चे हेर्नु न, 9वटा प्रत्यक्षमा जित्नु भएको छ होइन, अब 25 सिटमा खुम्चियो, 80 सिटको पार्टी होइन।
के होइन, त्यो त हो। हामीले समस्या भएको भन्दा नि हामीलाई अब यसका समीक्षा गर्न बाँकी छ भनेको छु, समग्र समीक्षापछि गर्छौँ। अब तपाईँले हाम्रो दलको नेता को बनाउने, हाम्रो पार्टीको नेता को बनाउने, तपाईँले बनाउने होइन, हामीले बनाउने हो। अब तपाईँलाई के अब के भन्दाखेरि तपाईँको लायक भ्युवर बढ्छ त्यो गर्नुहोस्, हामी हाम्रो काम गर्छौँ।
होइन, लाइक भियर त हामीलाई आवश्यक छैन खगराजजी होइन। एमाले ठुलो पार्टी हो, विरासत बोकेका पार्टी हो, राम्रोसँग चाहिँ सचिएर अगाडि बढोस् भन्ने हाम्रो पनि चिन्ता हुन्छ नि त। पार्टी सुध्रियो भने देश सुध्रिन्छ नि त अधिकारीजी, पार्टी सुध्रिएपछि देश सुध्रिन्छ क्या होइन।
त्यो कुरा धन्यवाद छ, हामी त्यही लाइनमा छौँ।
तपाईँहरू चाहिँ राम्रो ढङ्गले अगाडि बढ्नुभयो भने होइन।
होइन, ठिक छ नि, हाम्रा कमी कमजोरी हामी आत्मसमीक्षा गर्दैछौँ। समग्र समीक्षापछि
अबको नेतृत्व चाहिँ विशेष महाधिवेशनबाटै नयाँ खोज्ने कि नखोज्ने? अब
विशेष महाधिवेशनको प्रयोजन आवश्यकै छैन, हामी आफै छलफल गर्दैछौँ, टुङ्ग्याउँदैछौँ। अब हामी आन्दोलनमा छौँ, यो आन्दोलनमा अब एकातिर आँधी अर्कोतिर झोलुङ्गो गरेर हुन्छ त। अहिले चाहिँ अध्यक्षको रिहाई एकमात्र अहिलेको मुख्य एजेन्डा हो।
गृहमन्त्रीको एक्सन कसरी हेर्नु भएको छ, सुदन गुरुङको एक्सन?
यो यस्ता कुरा चाहिँ मै पनि गृहमन्त्री भएको हुँ, म स्वास्थ्य मन्त्री हुँदा मैले गरेँ एक्सन पनि तपाईँले देख्नु, सुर्तीजन्य पदार्थको सेवनका यस्ता हुन्छन्।
हो
यो सुरु सुरुमा साथीहरूको जोस चल्छ, पछि होस आउँछ। अनि राम्रो काम गरेकोमा धन्यवाद छ, तर यो अनाधिकृत पक्राउ देख्नु भएन। रेखा शर्मालाई उहाँले चाहिँ नि झिल्के हुनलाई गर्नुभयो, छोड्नु परेन।
हो,
यस्तो अपरिपक्व काम कसैबाट नभइदिए हुन्थ्यो। अर्का पार्टीको कुरा छोड्नुहोस्, हामी हाम्रै काम गर्छौँ।
होइन, आज पनि अर्को व्यक्ति पक्राउ परेछन् क्या राति फेरि एउटा गुन्डागर्दीमा संलग्नमा रेम्बो पक्राउ रे।
अब
प्रत्येक दिन एक एकजना पक्राउ परिरहेछन् होइन।
होइन, ठिक छ, उहाँको अब के हो कसो हो, गैर कानुनी गिरफ्तारी गर्दा के हुन्छ थाहा पाउँदै जानुभयो होला। कानुन सम्मत कुरा भए त जहिले पनि भइरहेकै छ नि, दिनमा 300 भन्दा बढी मुद्दा त पहिला पनि परिरहेकै छ नि त।
अनि यो अहिले चाहिँ हल्ला प्रचार गर्नुभएको मात्रै त हो नि, अलि राम्रो छ उहाँहरूको त्यो विषय त।
होइन, उहाँले त आफै गरिरहनु भएको छ नि त, सामाजिक सञ्जालमा लेख्नु भएको छ होइन, यसलाई पक्रे उसलाई पक्रे यतिजना पक्रे भनेर लेखिरहनुहुन्छ नि त।
होइन, उहाँ राम्रो छ त्यो कुरा। ठिक छ, अब त्यही कुरा पनि अब जनताले थाहा पाउनु भनेर होला, ठिकै छ त।
जाँदा जाँदै चाहिँ यो सरकारले सुशासन ल्याउँछ यो मुलुकमा, निकास आउँछ अब देशले चाहिँ।
अब हेरौँ, अहिले हामी भर्खरै पराजय जस्तो भएका छौँ, के कारणले खोल्नु छ, उहाँहरूले जित्नु भएको छ। अहिले टिप्पणी गरेर उहाँहरूले ल्याउँछ ल्याउँदैन भने हामीले भन्नु पूर्व, अब अहिले पूर्वाग्रह भने जस्तो हुन्छ। हामीले शुभकामना दिउँ, राम्रो गर्नुहोस् भनेर।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता, पूर्व गृहमन्त्री, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी।
धन्यवाद।